स्वर्गका टुक्राहरू खोज्दै हिँड्नु छ मलाई, यत्र तत्र फैलिएका छन् रे। आखिर हामी हिँड्नै पर्छ गन्तव्यमा पुग्नलाई पनि, बाटो स्वयं हामीलाई लिन आउँदैन यहाँ। अनि त्यो हिँडाइले हामीलाई यस्तो गन्तव्यमा पुर्याउँछ जहाँ पहाडहरूले सास फेर्छन्, जहाँ बादलहरू सपना जस्तै तरङ्गित हुन्छन्। यी घरहरूको बनोट अनि यी फुलहरूको बास्नाले हामीलाई लोभ्याउँछन्, जहाँ प्रत्येक सूर्योदयले संसार फेरि चुपचाप सुरु भएको आभास गराउँछ हामीलाई। अनि हरेक चियाका चुस्कीले यहाँको कथा भन्छन्। कथा त यो भिडियोमा आज मैले हजुरहरूलाई पनि सुनाउनेवाला छु। कथा सुन्ने होइन त?
So hello guys and welcome back to the brand new episode. अहिले चाहिँ हामी कहाँ छौँ भने एकदमै फेमस ठाउँ घान्द्रुकमा छौँ। घान्द्रुकको स्नोल्यान्ड लज एन्ड रेस्टुरेन्टमा छौँ म। एकदमै मलाई पहिले आउनु मन लागिरहेको ठाउँ, अनि तर हिमाल नखोलेर हाम्रो त्यो यात्रा सफल भइरहेको थिएन। ट्याक्कै हिमाल खोलेको इन्स्टाग्राममा पोस्ट देख्ने बित्तिकै यति चाहिँ पछाडि यस्तो दामी फुलहरू छ। यो ठाउँमा हामी आइपुग्यौँ। अहिले भर्खर आएको, आउँदा आउँदा चिया खाइरहेको छौँ। टाइम ल्याप्स लिइरहेको छु मैले। पछाडि माउन्टेनको भ्यू अति बबल। अब let's hope हामीले यति दामी सनसेट अथवा सनराइज दुइटै क्याप्चर गर्न पाउँछौँ। मेन यहाँ आउनुको उद्देश्य नै त्यही हो। बाँकी तपाईँ घान्द्रुक आइसकेपछि घुम्दै आउँदा यहाँ आएर बस्दा के के गर्न मिल्छ, यसको परिवेश, यसको माहौल हामी तपाईँहरूलाई पक्कै बुझाउँछौँ यो भिडियोमा। So sit back, relax and enjoy Happy Trails. Cheers.
इतिहासकारहरू विश्वास गर्छन् कि मंगोलियनहरू तिब्बत हुँदै नेपाल प्रवेश गरे अनि घान्द्रुकमा आफ्नो बस्ती बसाए। ऐतिहासिक रूपमा हेर्दा घान्द्रुकले नेपाल र तिब्बत बीचको प्राचीन व्यापारिक मार्गमा एक महत्त्वपूर्ण बिसाउनीको रूपमा काम गरेको देख्न सकिन्छ। सन् 1950 पछि जब बाह्य पर्यटकहरूको लागि नेपालले आफ्नो सिमाना खुकुलो पार्यो, तबदेखि घान्द्रुक एउटा मुख्य आकर्षण पनि बनेको छ। अन्नपूर्ण पदमार्गमा पर्ने यो गाउँ गुरुङ सम्पदा पदमार्गमा रहेको सबैभन्दा महत्त्वपूर्ण गाउँहरूमध्येको एक हो। पोखराबाट करिब 60 किलोमिटर टाढा अवस्थित घान्द्रुक केही वर्ष पहिले पैदल मार्गबाट मात्रै पुग्न सकिन्थ्यो। अहिले भने यो ठाउँ सडक सञ्जालले जोडिएको छ। लामो ट्रेकको लागि मात्र नभई छोटो बसाइको लागि मात्र भए पनि मान्छेहरू घान्द्रुक पुग्ने गर्छन्। अनि अहिले मजाले हिमाल खुलेकाले गर्दा हामी पनि त्यहाँ जाने निदो गर्छौँ। आखिर स्वर्गको टुक्रा हेर्नु जो छ हामीलाई। बिहानी पख पोखराको सूर्योदयमा हामी एकैछिन भुल्छौँ। फेवातालको यो नजारा पनि गजबको थियो। बिहानीको यो नजाराले हामीलाई उत्साहित पनि बनाइरहेको थियो। त्यही माथि मजाले हिमाल खुलेकाले गर्दा हामी झनै उत्साहित थियौँ। घान्द्रुक जानको लागि पोखरादेखि हरिचोक पुग्न सकिन्छ अनि त्यहाँदेखि घान्द्रुक जाने जीपहरू पाइन्छ। करिब 2 घण्टाको जीप यात्रा अनि 860 रुपियाँ तिरेपछि हामी घान्द्रुक पुग्छौँ अनि हिमालहरूलाई एक टकले निहाल्छौँ।
आजको हाम्रो बास रहनेछ स्नोल्यान्ड लजमा। यहाँ पुगेको क्षणदेखि नै संसार फरक महसुस हुन्छ हामीलाई। हावा ताजा छ, फुलहरूले झन सुन्दर बनाएका छन् यो ठाउँलाई। अनि गाउँको ढुङ्गाका बाटोहरू नरम पाइलाहरूले प्रतिध्वनित हुन्छन् अनि हिमालहरू नजिकैबाट हामीलाई निहाल्दै पनि छन्। यहाँको बगैँचामा रहेका यी टेबल र कुर्सीहरूको पनि अलग सुन्दरता छ। यहाँका कोठाहरू सरल छन्, न्यानो र आरामदायी छन्। हामी एकैछिन यो ठाउँको सुन्दरतामा हराउँछौँ। घान्द्रुकको सुन्दरता निहाल्न हामी एकैछिन गाउँ डुल्छौँ। यहाँ डुल्दा जीवित पोस्टकार्डमा पाइला टेकेको जस्तै महसुस हुन्छ। एउटा गाउँ जहाँ समय सुस्ताउँछ, जहाँ पहाडहरू प्राचीन कथाहरू जस्तै उठ्छन्। यहाँका यी ढुङ्गाले छापिएका बाटोहरू पुस्तादेखि गाउँलाई आकार दिने हातहरूले सावधानीपूर्वक बनाएका छन्। हामी गाउँ डुल्दै जाँदा केही ठाउँमा घामका रेसाहरूले स्पर्श गर्छन् भने केही ठाउँमा घामका रेसाहरू लुकिसकेका छन्। घान्द्रुकको साँझ एक प्रकारको जादु हो। बिस्तारै बादलले हिमाल ढाके पनि साँझको घामको स्पर्श भने अनुभव गर्न पायौँ हामीले। दिनको अन्त्यको आभास गराउँदै घामको कोमल विदाई हुन्छ। हिमालहरू मौनतापूर्वक हेरिरहन्छन्। बादलले नढाकेको भए विलिन हुनुअघि हिमालको सुनौलो रङ पनि अनुभव गर्न पाइने थियो। खैर, अनुभव त आखिर कुनै कुराको लिनु नै थियो। साँझको यो चिसोपनमा पानीपुरीको लाभ उठाउँछौँ हामी।
सो अहिले चाहिँ हामी दिउँसो आयौँ, आएर अलिअलि त्यो फुलहरू हाम्रो होटलको परिवेशहरू यता ल्याएको थियौँ। हल्का हिमालको रेन्जहरू पनि देख्न पायौँ हामीले। अनि सनसेट हेरौँला भन्दा भन्दा ड्याङ्गडुङ्गो ढाकेर पुरा धुम्म धुम्म भइसकेको छ। अब अघि चाहिँ ब्याक स्याक भएर हामीले खासै मजाले भिलेज एक्सप्लोर गर्नु पाएको थिएनौँ। अहिले चाहिँ we are exploring the village. तल पार्किङतिर गयौँ, यसो मान्छेहरूसँग इन्ट्रेक्सन गफगाफ, अनि यसो भिलेज वाक गर्दैछौँ हामी आफ्नै लागि। कार्डियो पनि हुन्छ, हेल्थलाई राम्रो। त्यसपछि यसो मान्छेहरूसँग, लोकल मान्छेहरूसँग इन्ट्रेक्सन गर्न पाइन्छ, लोकल परिवेश बुझ्न पाइन्छ। म चाहिँ जहाँ गए पनि हरेक गल्ली मोहल्ला चाहिँ नछोडौँ, हिँडौँ भन्ने हुन्छ। त्यही भएर अधिकांश मेरो भिडियोजहरूमा हामी कुना कन्दरा हिँडेको देख्नुहुन्छ होला। सो त्यो रिजन त्यो हो, कुना काप्चा छिर्ने, मान्छेसँग गफ गर्ने, इन्ट्रेक्सन गर्ने, नदेखेको परिवेश भेट्न पनि सकिन्छ, लक्की हुन सकिन्छ क्या। सो चियर्स। अब हामी हिँड्दैछौँ। कथाले के के माग्छ, के के डोराउँछ, हामीले के के गर्छौँ हेर्दै गरौँ।
हामी गाउँ डुलेर फर्किँदा यो लज पनि आफ्नो साँझको रङ्गीन परिवेशमा चम्कन थाल्छ। चिसो मौसमले गर्दा यहाँका आगन्तुकहरू आगोको वरपर बस्न थाल्छन्। हामी भने जिउ तताउन यहाँको लोकल खानेकुराको मजा लिन थाल्छौँ।
ओके, सो अहिले चाहिँ लगभग लगभग जहाँसम्म लाग्छ 9:30 भइरहेछ। अनि हामी आयौँ, एकदम हिमालले हाम्रो स्वागत राम्रो गर्यो। त्यसपछि मिठो हावा, एकदम चिसो लाग्यो, अति बवाल चिसो लाग्ने ठाउँ होइन। अहिले चाहिँ बरु न्यानो छ। आउने बित्तिकै 2-3 बजीदेखि 4-5 बजीसम्मको माहौलमा यस्तो चिसो लाग्यो, त्यो पनि राम्रो पक्ष छ। त्यसपछि किनकि त्यो एक्सपिरियन्स गर्न पाइन्छ। त्यसपछि फुलहरूले यस्तो फेसिनेटिङ माहौल बनाउँछ यहाँ, सबै ठाउँ सयपत्रीले घेरिरहेछ, त्यो पनि ग्रेट भयो। हामीले गाउँ डुल्यौँ अलिअलि, आफ्नो पक्षबाट यसो हल्का फोटो भिडियो लिनुको लागि गाउँ डुल्यौँ, त्यो पनि हाम्रो लागि ग्रेट एक्सपिरियन्स भयो। त्यसपछि यहाँ आइसकेपछि हामीले टक्क आगो ताप्दै हल्का लोकल यहाँको ज्वाइँ खट्टे, किनकि कहीँ पनि गएपछि त्यो ठाउँको लोकल एक्सपिरियन्स गर्न त छुट्टै मजा आउँछ। सो त्यो लोकल एक्सपिरियन्स गऱ्यौँ। अनि त्यसपछि खानासाना खायौँ होइन। अनि तर हामीलाई हिमाल देखे पनि हामीले सनसेट खिच्ने रहर ठुलो थियो, त्यो चाहिँ पाइएन। अब त्यो कम्प्लेन गरे होइन, बट पाएको भए एक फेर आएको बेलामा it would have been better भन्ने कुरा मात्रै हो, अरू केही नै होइन। अब let's hope भोलि बिहान हामी टक्क उठ्छौँ चाँडै, 5 साढे 5 बजी उठ्ने प्लानमा छौँ हामी। रातो सेड भएदेखि सनराइज हुँदाको माहौल चाहिँ क्याप्चर गर्न पाऊँ भन्ने छ। अब बिहान चाहिँ बादलले खासै ढाक्दैन भन्ने कुरा यहाँको दाइहरूले गर्नुभएको छ। अब त्यसमा हामी पोजिटिभ पनि भएर नै सुत्छौँ अब मोस्ट प्रोभाब्ली होइन। सो ओभरअलमा अहिलेसम्मको एक्सपिरियन्स, खाना, हस्पिटालिटी सबै चिज ग्रेट। गाउँ डुल्दा छुट्टै अर्कै एकदम धेरै पहिलेदेखि आउन मन लागिरहेको ठाउँ, त्यो एउटा छुट्टै अर्कै खाले एक्सपिरियन्स पनि तपाईँले अनुभव गर्न पाउनुहुन्छ, मजा छुट्टै खाले आउँछ कि। अनि आगो सागो बालेर यताउता गएर बस्दा त्यो अलगै खाले भाइब छ। त्यो मैले यहाँ भिडियोमा देखाएर जति बोलेर पनि भनेर पनि त्यो चिज एकदम के भन्छ त्यो भ्यालिड हुन्न, त्यो चिजको चाहिँ आपूर्ति हुन्न कि तपाईँहरू यहाँ आउनै पर्ने हुन्छ त्यो चिज एक्सपिरियन्स गर्नलाई। सो अब अहिले चाहिँ एज you can C रुमको भाइब बबाल नै छ। हामी चाहिँ सुत्छौँ, अब जाडो बाहिर भइरहेछ, यो न्यानो न्यानो सिरकीमा हामी पल्टिन्छौँ किनकि 5 बजी उठ्नुपर्ने छ। So let's hope everything would be better भोलि हामीले भनेको चिजहरू सबै खिच्न पाउँछौँ होला। अहिले चाहिँ good night, see you in the morning, cheers.
हामीलाई बिहानमा हिमालहरूले स्वागत गर्छन्। सूर्यास्त अघि नै गायब भएका हिमालहरू सूर्योदय नहुँदै हामीलाई जिस्काउन आइपुग्छन्। यहाँको बगैँचामा सूर्योदय हेर्नको लागि यो लजका दाजुभाइहरूले टेबल कुर्सीको सेटअप पनि तयार पार्दै हुनुहुन्छ। अनि म भने धेरै पछि हिमाल र हिमालसँगैको सूर्योदय हेर्नको लागि भर्खरको बच्चा झैँ निकै उत्साहित छु, निकै खुसी पनि छु। बिस्तारै नरम हुँदै सूर्यका किरणहरूले हिमालहरूको स्पर्श गर्छन्। हिमालहरूले सूर्यको पहिलो चमक हामीलाई पस्कन्छन्। त्यसपछि बिस्तारै यहाँको माहौल, यो बिहानी मौसम आफै चम्कन थाल्छ।
Okay, so good morning from Snowland Ghandruk. बिहान उठ्यौँ लगभग 5 साढे 5 बजीतिर उठिएको थियो होला। उठेर लगभग लगभग हामीले मिठो सनराइज भेट्यौँ, दामी माउन्टेन भ्युजहरू भेट्यौँ। त्यसपछि ब्रेकफास्ट खायौँ हामीले, अमेजिङ ब्रेकफास्ट। अब मोस्ट प्रोबेबली हामी एकैछिन हल्का रलपल परिवेशहरू यहाँ डुल्नेवाला छौँ। मेबी गुरुङ ड्रेस पनि लगाएर फोटो भिडियो खिच्नेवाला छौँ। यहाँ आइसकेपछि त्यति त गर्नु पऱ्यो होइन। So let's see, till now everything is going बवाल।
घान्द्रुकको बिहानी हाम्रो लागि विशेष बन्यो। अझ स्नोल्यान्ड लजको यो बिहानी पूर्वाधार, तातो चिया अनि बिहानी नास्ताले त सूर्योदय हेर्नुको सारलाई अझै बढावा दियो।
हस्, नमस्ते। म अमृतमान गुरुङ, स्नोल्यान्ड लजको सञ्चालक। विगत 45 वर्षदेखि हामी मेरो बुवाले स्थापना गर्नुभएको यो लज अहिले हामीले करिब 3 वर्ष अगाडि रिनोभेसन गरेर फेरि सञ्चालनमा ल्याएको छौँ। हामीसँग 10वटा रुमहरू छ, डिलक्स रुमहरू, अनि एराउन्ड 22देखि 24 जनाको क्यापासिटी छ। घान्द्रुकमा करिब 60 वर्षभन्दा अगाडिदेखि पर्यटक आउने गर्दैथ्यो। यहाँबाट विशेष गरेर अन्नपूर्ण बेस क्याम्प, घोडेपानी पुन हिल जाने यहीँबाट पर्यटकहरू यहीँबाट जानुहुन्थ्यो। हाम्रो चाहिँ अब भित्र हाम्रो अब डाइनिङ हल प्लस हाम्रो फायर प्लेस पनि छ। जाडोको याममा चाहिँ हामी भित्र नै आगो बालेर बस्न सकिन्छ र बिहान ब्रेकफास्टमा चाहिँ हामी आउटडोर ब्रेकफास्ट सेटअप बाहिर हामीले ब्रेकफास्ट सेटअप गराउँछौँ। विशेष गरेर अब यो हिमाल खुलेको बेलामा चाहिँ हामीले आउटडोर नै ब्रेकफास्ट दिन्छौँ। यहाँ अहिले विशेष गरेर बाहिरी पर्यटकभन्दा आन्तरिक पर्यटक नै बेसी आइरहेको छ। तर अहिले यो सिजनमा जस राम्रो छ एकदम।
घान्द्रुक केवल एउटा गाउँ मात्र होइन, यो त मनमुटुमा बस्ने याद हो, जुन याद हजुरहरूले धेरै पछि पनि बोकिरहनुहुनेछ अनि त्यही यादको हिस्सेदार बन्नेछ हाम्रो लागि यो स्नोल्यान्ड लज पनि।
ओके, सो बिहान सनराइज बवाल भयो, त्यसपछि दामी ब्रेकफास्ट खाइयो। मिठो पारेलो घाममा अघिसम्म बसिरहेको थियौँ, अहिले पनि त्यहीँ छौँ भाइ, खासै पोलेको छैन घामले। अब चाहिँ अहिले चाहिँ यहाँ आइसकेपछि गुरुङ गाउँ, गुरुङ बस्ती भने घान्द्रुक यसै पनि पपुलर ठाउँ छ, पछाडि हिमाल छ। यो गुरुङ ड्रेस नलाइकन फेरि यहाँ आएको औचित्य र अर्थ रहँदैन फेरि। सो हामीले लायौँ, हामीलाई सुहायो होइन, दुई चारवटा फोटो भिडियो पनि खिचेका छौँ हामीले। यस्तो अमेजिङ लाइक क्रेजी माहौल बनिरहेको छ होइन। सो ओभरअलमा सबै चिज यस्तो दामी, सबै चिज बवाल, खाना मिठो, स्टे बवाल। अनि धेरै पछि आउन मन लागिरहेको ठाउँ आइयो। हाम्रो Sujan sir in the background पहिलोचोटि घान्द्रुक आएको छ केटो, just it was all worth it, बवाल।
हाम्रो घान्द्रुकको यात्रा अनि स्नोल्यान्ड लजको बसाइलाई एकदम सहज पारिदिनु भएकोमा अमृत दाजु र अन्य दाजुभाइहरूलाई हृदयदेखि नै धन्यवाद। यो सिजनको घान्द्रुक ढकमक्क फुलेका फुलहरू अनि मजाको सूर्योदय हेर्ने मौका भने यो पालि बल्ल जुर्यो मलाई। घान्द्रुकमा रहेको स्नोल्यान्ड लज केवल सुत्ने ठाउँ मात्र होइन, यो एक अनुभूति हो। हिमालहरू अनि हावाको बीचमा राखिएको छेड हो, हिमालयको एउटा घर हो अनि धेरै पछि आइरहने सम्झना हो। यहाँको इतिहास हामीले महसुस गर्न सक्छौँ, पदयात्रीहरूसँगै यहाँको गुरुङ समुदायमा रमाउन सक्छौँ। उस्तै मिठो खाना अनि बिहानी नास्ताको परिवेश अनि हामीलाई जिस्काउने यी हिमालहरू। बस एउटा स्वर्गको टुक्रा त यहीँ रहेछ, बाँकी स्वर्गका टुक्राहरू खोज्दै हिँड्नु छ, यत्रतत्र फैलिएका छन् रे। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here signing out. Jay Nepal.